CMW अपराध लुक्दैन, खोजी जारी छ। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। कानुनद्वारा वर्जित गतिविधिको निगरानी, यदा कदा हुने आपराधिक घटनाको गहन अनुसन्धान, पाई पाईको विश्लेषण र उत्पन्न परिणामको पर्दाफास। समाजका काँडारूपी आपराधिक घटनामध्येको एक प्रतिनिधि घटना प्रस्तुत गरेर नागरिकलाई सचेत र सजग गराउने हाम्रो प्रयास। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म गोपाल पाठक। आज हामी तपाईमाझ SEE परीक्षा अनि प्रश्नपत्र आउट प्रकरणको पर्दाफास गर्नेछौँ। प्रदेश नम्बर 2 को सप्तरी र सिराहा जिल्लामा भएको SEE परीक्षा प्रश्नपत्र आउट प्रकरणले 70,000 विद्यार्थीको शैक्षिक भविष्यमाथि खेलवाड भएको छ। सुरुमा 2075 को SEE मा के हुँदै थियो त्यो हेर्नुहोस् यो रिपोर्टमा।
आइरन गेट, कुनै समय फलामे ढोकाको रूपमा चित्रित एसएलसी। केही वर्ष यता माध्यमिक शिक्षा परीक्षा SEE का रूपमा चल्न थालेको छ। यो वर्ष पनि SEE शान्तिपूर्ण वातावरणमा चलिरहेको थियो। परीक्षामा नेपाली सिने जगतकी चर्चित नायिका करिश्मा मानन्धरदेखि सांसद शान्ता चौधरीसम्मको चर्चा चलिरहेको थियो। 67 वर्षीय वृद्धादेखि प्रहरी, कैदी, सुत्केरी समेतले परीक्षा दिइरहेका थिए। रूप बदलिए पनि SEE मा देशभरिबाट 4,75,003 परीक्षार्थीले परीक्षा दिइरहेका थिए। पहिलो पटक संघीय संरचना अनुसार परीक्षा सञ्चालन भएको थियो। चैत्र 21 गतेसम्मका लागि निर्धारित परीक्षामा नियमित ग्रेड वृद्धि र प्राविधिक धारका परीक्षार्थीहरू सामेल थिए। परीक्षार्थीमध्ये 2,36,445 छात्र थिए भने 2,38,558 छात्रा सहभागी थिए। परीक्षामा प्रदेश नम्बर 3बाट 1,00,602, कर्णाली प्रदेशबाट 35,624, प्रदेश नम्बर 1बाट 83,818, प्रदेश नम्बर 2बाट 70,518, गण्डकी प्रदेशबाट 48,063, प्रदेश नम्बर 5बाट 76,983 र सुदूरपश्चिम प्रदेशबाट 53,972 परीक्षार्थी सामेल थिए। देशभरि 1969 परीक्षा केन्द्र निर्धारण गरिएको थियो। 1969 केन्द्राध्यक्ष, 3167 सहकेन्द्राध्यक्ष र 29,535 सुरक्षाकर्मी परिचालन गरिएका थिए। SEE परीक्षाको व्यवस्थापन, सञ्चालन, अनुगमन, उत्तर पुस्तिका खरिद लगायतका सम्पूर्ण काम पहिलो पटक प्रदेश सरकारलाई दिइएको थियो। परीक्षामा साधारण तर्फको अनिवार्य 6वटा विषयका फरक फरक प्रश्नपत्र बनाइएका थिए। प्राविधिक तथा संस्कृततर्फ सबै प्रदेशमा एकै प्रकारका प्रश्नपत्र बनाइएको थियो। चौथो दिन विज्ञान विषयको परीक्षा थियो, तर 3 दिनसम्म चलेको शान्तिपूर्ण र रोचक चर्चा परीक्षाको चर्चा मोडियो प्रश्नपत्र लिक भएको खबरले। बिहिबार विज्ञान विषयको परीक्षा थियो, तर बुधबार साँझ नै विज्ञान विषयको प्रश्नपत्र लिक भयो। प्रश्नपत्र लिक भएपछि प्रदेश नम्बर 2 को सप्तरी र सिराहाको परीक्षा अमर्यादित बन्यो। त्यो स्वाभाविक पनि थियो, किनभने परीक्षा सुरु हुनु अघि नै परीक्षा हलमा होइन, सामाजिक सञ्जालमा प्रश्नपत्र सार्वजनिक भएको थियो। परीक्षार्थीहरूले लिक भएको प्रश्नपत्र आदान प्रदान गर्ने होड चलेको थियो। व्हाट्सएप, इमो लगायत सामाजिक सञ्जालमा छ्यापछ्याप्ती बनेको थियो।
हो दर्शकवृन्द, विज्ञान विषयको प्रश्नपत्र परीक्षा अगावै आउट भयो। के प्रश्नपत्र आउट प्रकरण विज्ञान विषयमा मात्र सीमित भयो वा अन्य विषयको प्रश्नपत्र पनि आउट भयो? देखाउनेछौँ यो ब्रेकपछि। ब्रेकपछि।
पछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। प्रश्नपत्र आउट प्रकरण विज्ञान विषयमा मात्र सीमित भएन, अन्य विषयको पनि प्रश्नपत्र आउट भएसँगै अबको परीक्षा के हुने हो भन्ने विषयमा एकातिर विद्यार्थीलाई तनाव थियो भने अर्कोतर्फ शिक्षा क्षेत्रका सरोकारवालाको टाउको दुखाइ। अरू कुन विषयको प्रश्नपत्र आउट भयो अनि सरोकारवाला निकायले के गर्यो, हेरौँ यो रिपोर्ट।
विज्ञान विषयको प्रश्नपत्र परीक्षा हुनु अघिल्लो दिन नै सार्वजनिक भएको खुलासापछि परीक्षा बोर्डले परीक्षा रद्द गर्ने निर्णय गर्यो। चैत 16 गते रद्द भएको परीक्षा चैत 22 गते गर्ने निर्णय भयो, तर प्रश्नपत्र लिक हुने क्रम रोकिएन। शुक्रबारका लागि तय गरिएको सामाजिक विषयको प्रश्नपत्र पनि अघिल्लो दिन नै सार्वजनिक भयो। सामाजिक सञ्जालमा भाइरल बन्यो। शुक्रबार हुने परीक्षाबारे बिहिबार नै पक्ष र विपक्षमा चर्को बहस भयो। प्रदेश नम्बर 2 का केही मन्त्रीहरूले संघीय सरकारलाई आरोप लगाए। प्रश्नपत्र बाहिरिने क्रम नरोकिएपछि शिक्षा मन्त्रालयले प्रदेश नम्बर 2 को बाँकी परीक्षा स्थगित गर्यो। लगातार प्रश्नपत्र एकपछि अर्को बाहिरिएपछि शिक्षा मन्त्रालयले नै चैत 16 गतेदेखि 21 गतेसम्म हुने सम्पूर्ण परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। प्रदेश 2 मा जारी एसईई परीक्षा बीचमै स्थगित गरिएपछि प्रदेश 2 का 70,518 विद्यार्थी प्रत्यक्ष रूपमा प्रभावित भए। आखिर कसले गर्यो प्रश्नपत्र लिक? परीक्षा स्थगित भएसँगै विद्यार्थी र अभिभावकमा मानसिक तनाव बढ्न थाल्यो। प्रश्नपत्र बाहिरिनु र परीक्षा स्थगित भएसँगै प्रदेश 2 को वीरगञ्ज लगायतका स्थानमा विद्यार्थीहरू प्रदर्शनमा उत्रिए। परीक्षा रद्द भएपछि आक्रोशित विद्यार्थीहरूले प्रदेश 2 का 8 जिल्लामा प्रदर्शन गरे। कतिपय स्थानमा प्रहरी र परीक्षार्थीबीच झडप भयो। सर्लाहीमा आक्रोशित विद्यार्थी तोडफोडमा उत्रेपछि 6 जनालाई प्रहरीले नियन्त्रणमा पनि लियो। सिराहामा प्रहरी र प्रदर्शनकारी बीच मुठभेडसम्म हुन पुग्यो। एसईई परीक्षाका लागि कलम बोक्नुपर्ने हातमा ढुङ्गा देखियो भने पुस्तक पढ्नुपर्ने बेलामा शिक्षा क्षेत्रको विकृति विरुद्ध नारा रट्न बाध्य भए विद्यार्थी। राष्ट्रिय परीक्षा बोर्डले प्रदेश 2 मा एसईई विज्ञान विषयको प्रश्नपत्र बाहिरिएको घटना छानबिन गर्न समिति गठन गर्यो। परीक्षा बोर्डकी सदस्य प्राध्यापक अमुदा श्रेष्ठको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन भयो। समितिलाई 15 दिनभित्र प्रतिवेदन बुझाउन समय दियो। प्रदेश 2 मा लगातार प्रश्नपत्र बाहिरिएपछि शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले चासो राख्दै मन्त्रालयमा सुरक्षा निकाय सहितको बैठक पनि बोलाउनुभयो। बैठकले प्रश्नपत्र बाहिरिएको विषयमा छानबिन गर्ने जिम्मा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई दिने निर्णय गरेको थियो।
लाखौं विद्यार्थीको भविष्यमा गाँसिएको सार्वजनिक परीक्षाको प्रश्नपत्र परीक्षा अगावै बाहिर ल्याउने आपराधिक घटनामा संलग्न जोसुकै भए पनि कानुनको दायरामा ल्याई छाड्ने प्रतिबद्धता व्यक्त गर्दछु।
साथै मन्त्री पोखरेलले देशभरका प्रश्नपत्र 4 घण्टाभित्र रुजु गर्न निर्देशन दिए। त्यसो त राष्ट्रिय परीक्षा बोर्डले 15 दिन अगाडि नै प्रश्नपत्र पठाएको थियो। त्यसपछि सुरक्षा निकायको उपस्थितिमा परीक्षा केन्द्र प्रमुखलाई प्रश्नपत्र बुझाइएको र परीक्षा सुरु हुनु केही बेर अगाडि मात्र प्रश्नपत्रको पोका खोलिने प्रावधान छ। तर सिलबन्दी खोल्नु अघि नै प्रश्नपत्र बाहिरिएकाले सुरक्षित रहे नरहेको पत्ता लगाउन देशभर प्रश्नपत्र रुजु गर्न भनिएको हो।
बोर्डले छानबिन समिति गठन गरी आवश्यक अनुसन्धान प्रक्रिया प्रारम्भ गरिसकेको छ। त्यसैगरी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको अनुरोधमा गृह मन्त्रालयको निर्देशन बमोजिम केन्द्रीय अनुसन्धान ब्युरोबाट अनुसन्धानका लागि टोली खटाइसकिएको छ। आजै मध्याह्न 12 बजे मेरो नेतृत्वमा रहेको माध्यमिक शिक्षा परीक्षा कक्षा 10 सञ्चालन तथा व्यवस्थापन उच्चस्तरीय सुरक्षा समितिको आकस्मिक बैठकले उत्पन्न परिस्थितिको समीक्षा गरी छानबिन कार्यलाई द्रुत गतिमा अघि बढाउने तथा बाँकी विषयका परीक्षाका प्रश्नपत्रको सुरक्षा सतर्कता अपनाउन सबै जिल्ला परीक्षा समन्वय समितिहरूलाई निर्देशन दिने निर्णय गरियो।
प्रश्नपत्र बाहिरिएसँगै प्रदेश 2 सरकारले पनि छानबिन समिति गठन गरेको छ। साथै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली प्रदेश नम्बर 2 मा परिचालित भयो।
परीक्षा रद्द भएसँगै प्रदेश नम्बर 2 का हजारौं विद्यार्थीको आक्रोश एकाएक सडकमा देखिन पुग्यो। केही तत्त्वले गरेको अपराधले 70,000 भन्दा बढी विद्यार्थीको शैक्षिक भविष्य अन्यलमा पर्न गयो। अन्ततः प्रश्नपत्र आउट प्रकरणको छानबिन गर्न विभिन्न स्तरमा छानबिन समिति गठन गरिए। के गर्यो छानबिन समितिले? प्रश्नपत्र आउट गर्ने गिरोह पक्राउ पर्यो कि परेनन्? देखाउनेछौँ यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। SEE परीक्षा प्रश्नपत्र आउट प्रकरणमा छौँ आज हामी। प्रश्नपत्र आउट प्रकरण अन्ततः CIB को विशेष टोलीले छानबिन गर्ने भयो। कतै शैक्षिक माफियाले पो प्रश्नपत्र आउट गरे कि, पैसाको लोभमा पो प्रश्नपत्र आउट गरिए कि, या शैक्षिक प्रणालीको विरुद्धमा पो प्रश्नपत्र आउट भयो कि? कसरी आउट भयो SEE परीक्षाको प्रश्नपत्र? को को हुन् मतियार? हेरौँ यो रिपोर्ट।
भोग्नेको कथै अर्को, सुन्नेलाई पनि लज्जाबोध। हजारौं विद्यार्थीको मनोविज्ञानमा कस्तो आघात परे होलान्। देशलाई पुगेको आर्थिक क्षतिको लेखा आफ्नो ठाउँमा छँदैछ। यो जघन्य अपराधको पर्दाफास गर्न प्रदेश प्रहरीको सहकार्यमा सीआईबीले अनुसन्धान अघि बढायो। प्रहरीको अहोरात्र अनुसन्धानपछि अन्तत 2075 चैत 21 गते बिहिबार अर्थात् प्रश्नपत्र लिक भएको एक हप्तापछि प्रहरी एउटा निचोडमा पुग्यो। प्रश्नपत्र लिक गर्ने 6 जनालाई प्रहरीले सार्वजनिक गर्यो। यसबाहेक प्रश्नपत्र लिक गराउने कार्यमा संलग्न 2 जना त प्रहरी नै थिए। विज्ञान र सामाजिक विषयको प्रश्नपत्र सिराहाको इलाका प्रहरी कार्यालयबाट बाहिरिएको खुलेको छ। यसरी बाहिरियो प्रश्नपत्र। प्रहरीले प्रश्नपत्र लिक प्रकरणमा 2 दर्जनभन्दा बढीलाई पक्राउ गरी अनुसन्धान सुरु गर्छ। पक्राउ परेका मध्ये विष्णुदेवमाथिको अनुसन्धानले प्रश्नपत्र आउट प्रकरणको पर्दाफास हुन्छ। सिराहाको इलाका प्रहरी कार्यालय कल्याणपुरमा एसईई परीक्षाको प्रश्नपत्र राखिएको थियो। सहीको कमान्डमा रहेको उक्त चौकीमा इन्चार्जले राखेको चाबी चोरेर प्रश्नपत्रका पोका ब्लेडले चिर्दै फोटो खिचेर फेरि पोकाभित्र हाल्ने काम गरी चौकीमै कार्यरत प्रहरी जवान ब्रह्मदेव सुनरैत यादव र दिपेन्द्र कुमार मण्डलले।
हाम्रो अहिलेको साँचो लगाएर राख्ने चलन छ, हाम्रो दराजमा साँचो लगाएर राख्छ, त्यसलाई हामीले क्वार्टर मास्टर भन्छौँ होइन। त्यो साँचो त्यो हल्ला छ। अनि त्यो साँचो चाहिँ उसले हल्लाले आफ्नो ब्यागमा चेन लगाएर भित्र लुगा राखेको छ। यिनीहरूले के गर्यो भने त्यो चेन फोड्यो, त्यो खोल्यो, साँचो झिक्यो, हल्ला खाना खान गयो, सबै खाना खान गएर दिपेन्द्र बाहिर बस्यो, भित्र गएर त्यो साँचो त खुल्यो। त्यसपछि यसलाई थाहा छ कहिलेकाहीँ त्यसको ट्वाइसी सेकेन्ड म्यान गरेर काम गर्थ्यो। अनि त्यो क्वेसन निकालेर तपाईँको नर्मल स्टिकर यसरी टाँस्छ होइन, दुईतिर खाली हुन्छ, यसलाई ब्लेडले छिर्यो, अनि छिरेपछि यसलाई बिगारेन, अनि यहाँबाट तान्यो, राख्यो, फोटो खिच्यो, फेरि भित्र छिराएर बन्द गर्यो।
ब्रह्मदेवले साथीलाई झिकेको प्रश्नपत्र आफ्नै दाजु 28 वर्षीय विष्णुदेव मण्डललाई इमो मार्फत पठाए। यसपछि त प्रश्नपत्र नियन्त्रणमा रहने कुरै रहेन। एकले अर्कोलाई इमो लगायतबाट पठाउने काम बिजुली गतिमा फैलियो। विष्णुदेवबाट मनोज यादव, मनोजबाट राजेश यादव र राजेशबाट उमेश यादव हुँदै प्रश्नपत्र विद्यार्थीको हात हातमा पुग्यो। प्रश्नपत्र आउट भएसँगै प्रश्नपत्र 1000देखि 1200 रुपैयाँसम्ममा बिक्री भएको पनि अनुसन्धानमा खुलेको छ। त्यसो त प्रश्नपत्र लिक गर्ने मुख्य योजनाकार ब्रह्मदेवले सिराहाको बरहथवा मावि विष्णुपुरमा परीक्षा केन्द्र रहेका दिपेन्द्रको ठाउँमा बसेर परीक्षा समेत दिएका थिए। प्रवेशपत्रमा दिपेन्द्रको फोटोको ठाउँमा ब्रह्मदेवले आफ्नो फोटो टाँसेर छाप समेत कृत्य गरे।
अनि आफै परीक्षामा सामेल भए। पक्राउ परेका प्रहरी मध्ये 22 वर्षीय ब्रह्मदेव सप्तरीको राजविराज नगरपालिका 10 र दिपेन्द्र राजविराज नगरपालिका 6 का बासिन्दा हुन्। प्रश्नपत्र लिक प्रकरणमा संलग्न कसैलाई पनि नछोडिने र कडा कारवाही गरिने प्रहरीले दावी गरेको छ। तर देशले ठूलो क्षति भने भोगिसकेको छ।
हो दर्शकवृन्द, रक्षक नै भक्षक भए। प्रश्नपत्र आउट प्रकरणमा विश्वास गर्न गाह्रो, तर वास्तविकता जसलाई प्रश्नपत्रको सुरक्षाको जिम्मा दिइएको थियो तिनले नै प्रश्नपत्र आउट गरेको तथ्य सार्वजनिक भएको छ। 2-4 हजार रुपैयाँको लोभमा प्रहरीले नै प्रश्नपत्र आउट गरेसँगै प्रहरी प्रशासन पुनः आलोचित बन्न पुगेको छ। प्रहरी संगठनका ब्रह्मदेव र दिपेन्द्र कुमार जस्ता भाइरसले सिँगै प्रहरी संगठन बदनाम हुँदैछ। संगठनभित्रका भाइरस स्क्यान गर्ने प्रहरी प्रमुखको दाबी पटक पटक असफल बन्दै गएको तथ्य सतहमा आएको छ। अर्कोतर्फ सूचना प्रविधिको विकासले अपराध मौलाउँदो छ। सामाजिक सञ्जालमा के विषयवस्तु प्रस्तुत गर्ने र के कस्ता सामाजिक सञ्जाल प्रयोग गर्ने भन्ने जानकारी नहुँदा मूलत 70,000 भन्दा बढी विद्यार्थी प्रभावित बनेका छन्। त्यसो त परीक्षा पुनः सुचारू भएको छ, तर विद्यार्थी र तिनका अभिभावकले बेहोरेको तनावको क्षतिपूर्ति भरपाई कसरी होला अनि जिम्मेवारी लिने कसले? यद्यपि घटनाको तथ्य सत्य पत्ता लगाउन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले सतहमा पुगेर गरेको अनुसन्धान भने सराहनीय देखिन्छ। अपराध ठुलो होस् या सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाई हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईको पाइला त्यसैतर्फ अघि सरुन्। हवस् त, कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।